नेपालमा थप 24 जनामा ओमिक्रोन संक्रमण भेरिएन्ट पुष्टि। बतासले लिएको पशुपति धर्मशाला बारेमा छानबिन गर्न समिति गठन। बौद्धमा प्रेमी प्रेमिकाको मृत्युमा पब्जी कारक। न्यायालयको समस्यामा कांग्रेसले कठोर निर्णय लिनुपर्छ भन्दै गगन थापाको भनाई। एकै दिन 968 जनामा कोरोना संक्रमण पुष्टि। संसद खोल्ने एमाले सहमत नभई भण्डाफोर गर्नुपर्छ भन्दै गगन थापाको धारणा। केएमसी शुल्क विवाद वार्ता निष्कर्षविहीन, बढी शुल्क नलिएको कलेजको दावी। 3 दिनमा बेलैया नाकाबाट आएका 154 जनामा कोरोना संक्रमण पुष्टि। चितवन मेडिकल कलेजमा छैठौं कलेजो प्रत्यारोपण। नोबेल मेडिकल कलेजले बढी शुल्क मागेको विरोधमा चक्काजाम। राष्ट्रिय सभा निर्वाचनको परिणाम प्रतिकूल आउन सक्छ भन्दै केपी ओलीको भनाई। सहमतिबाटै जिल्ला नेतृत्व चुन्न एमाले अध्यक्ष केपी ओलीको आग्रह। अर्थतन्त्र आयातमुखी बन्नुको कारण श्रम निर्यात हो भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। समुदायमा पुगिसक्यो कोरोनाको ओमिक्रोन भेरिएन्ट, आउने चुनावमा पार्टीलाई एक नम्बर बनाउनुपर्छ भन्दै एमाले सचिव भट्टले भने। काजाकिस्तानमा मन्त्रीहरूलाई बर्खास्त गर्दै राष्ट्रपतिले गरे सङ्कटकाल घोषणा। कोरोना खोप नलगाएका मानिसहरूलाई दुःख दिने भनेपछि फ्रान्सका राष्ट्रपतिको आलोचना। नारायणहिटी दरबारभित्र बतासले बनाएको संरचना भत्काइयो। संक्रमण बढे स्मार्ट लकडाउन गर्ने सरकारको तयारी। राष्ट्रिय सभा निर्वाचनमा केपी ओलीले हार स्वीकारे भन्दै माधव नेपालको भनाई। कोरोनाको स्वरूप नयाँ र संक्रामक, सरकारको तयारी पुरानै ढिलासुस्ती उस्तै। विद्यालय बन्द गर्न अभिभावकहरूको माग। राष्ट्रिय सभा निर्वाचनको परिणाम प्रतिकूल आउन सक्छ भन्दै केपी ओलीले भने। संसद गतिरोध अन्त्यका लागि निर्णायक पहल गर्न प्रधानमन्त्रीलाई आग्रह। भारतमा एकै दिन थपिए 1 लाख भन्दा बढी कोरोना संक्रमित, ओमिक्रोनका संक्रमित 3000 नागे। राष्ट्रिय सभामा हार्यो भने हामी पनि पहिलो नै शक्ति हुन्छौँ भन्दै केपी ओलीको भनाई। सीसीएमसी बैठकमा स्मार्ट लकडाउन बारेमा छलफल। आइतबारदेखि काठमाडौँका सबै पालिकाबाट राष्ट्रिय परिचय पत्र सेवा लिन सकिने। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन पनि सदाको आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नेपालमा थप 24 जनामा कोरोनाको नयाँ ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको प्रसङ्गबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 24 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक जिन सिक्वेन्सिङ गरिएको सबै 24वटा नमुनामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको बताइएको छ। पुस महिनामा सङ्कलित कोरोना भाइरसका 1146 पोजिटिभ नमुनाको स्क्रिनिङ गर्दा 250वटा एस जिन नेगेटिभ आएको थियो भने एस जिन नेगेटिभ गरिएका मध्ये 24वटामा जिन सिक्वेन्सिङ गरिएको र ती सबैमा ओमिक्रोनको संक्रमण पुष्टि भएको प्रवक्ता डाक्टर सङ्गीता मिश्राले जानकारी दिनुभएको छ। ओमिक्रोन भेरिएन्टका कारण बढ्न सक्ने संक्रमितको चापलाई मध्यनजर गर्दै अस्पतालहरूलाई तयारी अवस्थामा रहन समेत भनिएको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले न्यायालयमा देखिएको समस्या त्यहीभित्र संवादबाट समाधान नगरे कांग्रेसले प्रधान न्यायाधीशले पद छोड्नुपर्ने निर्णय गर्ने समेत बताएका छन्। आइतबार गोर्खामा आयोजित पार्टी कार्यक्रममा उनले अदालतमा लामो समयदेखि राम्ररी चल्न नसकेको भन्दै समस्या समाधान नभए कांग्रेसले कठोर कदम चाल्नुपर्ने समेत बताएका छन्। कि त्यहाँभित्रबाट संवादमा बसेर सामान्य अवस्था बनाउनुपर्छ, होइन भने नेपाली कांग्रेसले कठोर निर्मम निर्णय लिनुपर्छ भन्दै उनले भनेका छन्। अदालत प्रमुखले सही ढंगले अदालत चलाउन सक्नु भएन भने उहाँले त्यहाँबाट हट्नुपर्छ र अदालत सही ढंगले चल्नुपर्छ, त्यो निर्णय गरेर नेपाली कांग्रेसले यसलाई सम्हाल्नुपर्ने अवस्था आउन सक्छ भन्दै उहाँले बताउनु भएको हो। संसद, अदालत र संवैधानिक अङ्गलाई पङ्गु बनाइएको अवस्थामा कांग्रेसको हातमा सरकारको नेतृत्व आएको भन्दै उनले यी अवस्थामा समाधान गरेर चुनावमा जानुपर्ने समेत बताएका छन्। संसदलाई पङ्गु बनाइएको छ, अदालतलाई पनि पङ्गु बनाइएको छ भन्दै उहाँले बताउनु भएको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 968 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR antigen परीक्षण गरी 14,971 परीक्षणमा 968 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। अघिल्लो दिन 540 जनामा कोरोना संक्रमण पुष्टि भएका दिन एकै दिन कोरोना संक्रमितको संख्या 400 भन्दा बढी थपिएका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भने नभएको बताइएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 262 रहेको छ र हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5741 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 284, ललितपुरमा 62, मोरङमा 29, भक्तपुरमा 23, चितवनमा 20, दाङमा 15, कास्कीमा 13, धनुषामा 10, सुनसरीमा 9, काभ्रे र कैलालीमा 8-8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमतिबाट नेतृत्व चयन गर्न आग्रह गरेका छन्। शुक्रबार 63 जिल्ला अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै ओलीले भनेका छन्, सकेसम्म समझदारीबाट नेतृत्व चयन गर्न आग्रह गर्दछु, नभए स्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढ्नुहोस्। एमाले महासचिव शङ्कर पोखरेलका अनुसार प्रदेश 1 को संखुवासभामा 26 गते अधिवेशन हुनेछ भने प्रदेश 2 को 70 बाहेकका सबै जिल्लामा अधिवेशन हुने छैन। गण्डकी, मनाङ र मुस्ताङका लुम्बिनीको पूर्वी रुकुम र रोल्पा, कर्णालीका 3 जिल्ला, सुदूरपश्चिमको बझाङमा अधिवेशन नहुने बताइएको छ र अन्यत्र सबै जिल्लामा एकसाथ अधिवेशन भइरहेको समेत बताइएको छ। दर्शकवृन्द, नेपालमा थप 24 जनामा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि भएको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक जिन सिक्वेन्सिङ गरेको सबै 24 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको हो। चट्ट सुन्दा यसअघि 3 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको थियो भने 24 थपिँदा 27 भयो भन्ने लाग्न सक्छ, तर स्वास्थ्य मन्त्रालयले शुक्रबार ओमिक्रोन भेरिएन्ट समुदायमा पुगिसकेको प्रष्ट संकेत गरेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। मन्त्रालयको विज्ञप्ति अनुसार र्यान्डम स्याम्पलिङ विधिबाट पुस महिनामा कोरोना पोजिटिभ आएका 1146 नमुना सङ्कलन गरिएको थियो भने त्यसको यस स्क्रिनिङ गर्दा 250वटा अर्थात् 22% नमुना नेगेटिभ आएको थियो। यस दिन नेगेटिभ आएका 250 मध्ये 24 नमुनाको जिन सिक्वेन्सिङ गरिएको थियो भने सबै नमुना ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। अर्थात् एनसिटी नेगेटिभ आएका बाँकी 226 नमुना पनि ओमिक्रोन भेरिएन्ट छ, किनकि यस जिन नेगेटिभ आउने अल्फा भेरिएन्ट नेपालमा सक्रिय छैन र पछिल्लो 2 महिनामा यस जिन नेगेटिभ आएका दुवै 27 नमुनाबाटै ओमिक्रोन भेटिएको छ। यसरी हेर्दा दैनिक पहिचान भएका संक्रमित मध्ये 4 भागको 1 भागमा ओमिक्रोन भेरिएन्ट छ भनेर सहजै अनुमान गर्न सकिन्छ भन्दै बताइएको छ। यानि कि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन समुदायमा फैलिसकेको बताइएको छ। त्यसैले हामी सबैले सतर्कता अपनाउन आवश्यक रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना संक्रमण बढ्न नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। शुक्रबार कोभिड-19 को संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशन समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन र संक्रमितहरूको परीक्षण तथा उपचारमा विशेष ध्यान दिन निर्देशन दिएका हुन्। सीमानाकाहरूलाई चुस्त दुरुस्त बनाउन तथा कोभिड-19 विरुद्ध खोप लगाउने कामलाई अझ तीव्रता दिन प्रधानमन्त्रीले निर्देशन दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले जानकारी दिनुभएको छ। बैठकमा ओमिक्रोन भेरिएन्टको संक्रमण दर बढ्दै गएमा स्मार्ट लकडाउन गर्ने विषयमा पनि छलफल भएको छ भने संक्रमितहरूको संख्या बढेर गएमा भिडभाड हुने सिनेमा हल, हिउँदै विद्यालय ध्यानमा दिएर विद्यालयहरू बन्द गर्ने जस्ता स्मार्ट लकडाउनका विषयमा छलफल गरिएको स्वास्थ्य मन्त्री खतिवड़ाले बताउनु भएको छ। सीसीएमसी बैठकले तेस्रो चरणको बुस्टर डोज पनि अघि बढाउने अनुमति दिनुभएको छ। त्यसैगरी कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिने स्मार्ट लकडाउन बारेमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी बैठकमा छलफल समेत भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको सीसीएमसी बैठकमा स्मार्ट लकडाउन बारेमा छलफल भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले जानकारी दिनुभएको हो। बैठकमा कोभिडको भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण दर बढ्दै गएमा छिट्टै अर्को बैठक बोलाएर स्मार्ट लकडाउन गर्ने विषयमा छलफल भएको समेत बताइएको छ। यानि कि कोरोना भाइरस यसरी नै तीव्र गतिमा बढ्दै गइरहेमा नेपाल सरकारले स्मार्ट लकडाउन लगाउने तयारी समेत गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरेको टिप्पणी गरेका छन्। पार्टीको काठमाडौँ महानगर कमिटिले शुक्रबार आयोजना गरेको कार्यक्रममा उनले ओली घमण्डी भए पनि राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरेको उनले टिप्पणी गरेका छन्। शुक्रबार भर्चुअल माध्यमबाट जिल्ला अधिवेशन उद्घाटन गर्दै ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफ्नो पार्टीका लागि प्रतिकूल आउन सक्ने समेत बताएका थिए। केपी ओलीको सोही भनाइलाई उद्धृत गर्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले भनेका छन्, आज तपाईहरूले सुन्नुभयो होला केपी ओलीको एउटा भाषण, त्यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरिएको छ, तर कसरी स्वीकार गरे होला त्यो दम्भी स्वभावले त दिँदैन भन्दै उनले बताएका छन्। केपी ओलीले देशभर एकसाथ जिल्ला अधिवेशन उद्घाटन गरेर नयाँ नेतृत्व स्थापित हुन नदिएको समेत आरोप लगाएका छन् भने 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशन उद्घाटन गर्ने देशैभरि एकैचोटि, यसले के हुन्छ थाहा छ, नयाँ नेतृत्व स्थापित हुँदैन। जिल्ला जिल्लामा दिएको एउटा भए त्यहाँ नेतृत्व जाने थियो, सम्बोधन गर्ने थियो, कार्यकर्ता भेला गर्ने थियो, कार्यकर्तालाई परिचालित गर्ने थिए, सबै विषयवस्तुहरू प्रस्तुत गर्ने थिए अनि नेतृत्व स्थापित पनि हुने थियो भनेर उनले भनेका छन् र तर त्यसो गर्ने पद्धति नै त्यो समूहमा छैन भन्दै बताइएको छ।
राष्ट्रिय सभाको बैठक फेरि 2 दिनपछि सारिएको छ। यसअघि पुस 25 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक पुनः पुस 27 गते दिउँसो 1 बजेका लागि सारिएको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले सूचना जारी गरी विशेष कारणवश बैठक तोकिएको समयमा बस्न नसक्ने भएकाले 2 दिनपछि सारिएको उल्लेख गरेका छन्। यसअघि पुस 22 गते बोलाइएको प्रतिनिधि सभाको बैठक पनि पुस 28 गतेका लागि सारिएको थियो। नेकपा एमालेको धेरैजसो जिल्लाको जिल्ला अधिवेशन पुस 24 गते तोकिएकाले एमालेका आफ्ना नेताहरू अधिवेशनमा सहभागी हुनुपर्ने भन्दै बैठक सार्न माग समेत गरिएको थियो। नोबेल मेडिकल कलेजले एमबीबीएस पढ्ने विद्यार्थीसँग अतिरिक्त शुल्क मागेको विरोधमा विद्यार्थी संगठन र एमबीबीएस अध्ययनरत विद्यार्थीले विराटनगरमा चक्काजाम गरेका छन्। विद्यार्थीले कोशी राजमार्गको कञ्चनबारी चोकमा चक्काजाम गरेका हुन् भने विराटनगरको नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क माग गरेको र नदिने विद्यार्थीहरूलाई कक्षामा प्रवेश निषेध समेत गरेको थियो। विद्यार्थीले अतिरिक्त शुल्क लिने कलेजको निर्णयको विरोधमा प्रदर्शन गर्दै आइरहेका थिए भने शुक्रबार चक्काजाम गरेका हुन्। त्यसैगरी काठमाडौँ मेडिकल कलेज केएमसीले शुल्क घटाउन नसकिने अडान लिएपछि शुक्रबार जिल्ला प्रशासन कार्यालय भक्तपुरमा भएको वार्ता निष्कर्षविहीन भएको छ। केएमसीले एमबीबीएस अध्ययनका लागि चिकित्सा शिक्षा आयोगले तोकेको शुल्क भन्दा बढी शुल्क लिएको भन्दै उक्त विषयमा भक्तपुरकी प्रमुख जिल्ला अधिकारी र कलेजका प्रतिनिधिहरूबीच छलफल भएको थियो। तर छलफलका क्रममा कलेजका प्रिन्सिपल रविन्द्रनाथ शर्माले आफूहरूले बढी शुल्क नलिएको जिकिर गर्दै शुल्क घटाउन अस्वीकार गरेका छन्। चिकित्सा शिक्षा आयोगले तोकेको शिक्षण शुल्क भन्दा पनि बढी शुल्क माग गरेको भन्दै केएमसीमा एमबीबीएस अध्ययनका लागि भर्ना भएका विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन् र बिहिबार अनुगमनमा गएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शुल्क विवाद वार्ता मार्फत समाधान गर्न भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई आग्रह समेत गरेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसद खोल्न एमालेसँग वार्ता गर्ने र सहमतिमा नआए भण्डाफोर गर्नुपर्ने बताएका छन्। शुक्रबार गोर्खामा आयोजित पार्टी कार्यालयमा बोल्दै उनले सांसदलाई बन्धक बनाएर एमाले अध्यक्ष केपी शर्मा ओली गाउँ गाउँ डुलेको भन्दै अब धेरै समय संसदलाई बन्धक राख्न नसकिने बताएका छन्। हामी सरकार चलाउने पार्टी हौँ, झुक्नुपर्छ भने झुक्नेछौँ, विनम्र हुनुपर्ने भए हुन्छौँ, हामीले केही कुरा मिलाउन सक्ने भए मिलाउँछौँ, तर हात्ती किनिदेऊ भन्ने हात्ती किनिदिने, झोला किनिदेऊ भने झोला किनिदिने, तर हात्ती झोलामा हालिदेऊ भन्दा सकिँदैन। त्यो बेलामा जनताको बीचमा जानुपर्छ र भन्नुपर्छ, थापाले अघि भनेका छन्। अब के छलफलमा संवाद हुन्छ, केही निष्कर्ष निस्किन्छ, होइन भने भण्डाफोर हुन्छ भन्दै गगन थापाले बताएका छन्। दर्शक महानुभाव, पछिल्लो 3 दिनमा रूपन्देहीको बेलहिया नाकामा हुँदै नेपाल प्रवेश गर्ने 154 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3 दिनमा 1012 जनाको एन्टिजेन परीक्षण गर्दा 154 जनामा कोरोना संक्रमण पुष्टि भएको जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले जानकारी दिनुभएको छ। ढकालका अनुसार मंगलबार 200 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जनामा, बुधबार 280 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जनामा र बिहिबार 532 जनाको परीक्षण गर्दा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतमा पछिल्ला दिनहरूमा संक्रमणको दर बढेपछि यसको असर नेपालमा पनि देखा पर्न थालेको उनको भनाइरहेको छ भने बेलैया नाकामा भएको एन्टिजेन परीक्षणमा पछिल्लो 4 दिनमा संक्रमितहरूको संख्या लगातार बढ्दै गएको उहाँले बताउनु भएको छ। भारततर्फबाट लामो दूरीबाट आएका भारतमा बास बसेकाको अनिवार्य एन्टिजेन परीक्षण गर्ने गरिएको ढकालले बताएका छन् र तर सुनौली, नौतनवा लगायतका स्थानमा किनमेल गर्न जाने नेपालीहरूको भन्ने एन्टिजेन परीक्षण गर्ने गरिएको छैन। भारतका नयाँ दिल्ली, कोलकाता, बनारस लगायतका क्षेत्रबाट आएका नेपालीहरूमा संक्रमण देखिएको छ। बौद्धको राधाकृष्ण मन्दिरमा नजिकको एक घरबाट प्रहरी कन्ट्रोल 6मा गए राति 1 बजेतिर खबर आएको थियो। एकजना युवा युवती रगतामे अवस्थामा लडिरहेका छन्। दुईजना गम्भीर घाइते भएको थाहा पाउने बित्तिकै महानगरीय अपराध अनुसन्धान महाशाखा प्रमुख एसएसपी चन्द्रकुबेर खापुङ र महानगरीय प्रहरी परिसर टेकुका प्रमुख एसएसपी सुदीप राज गिरी नेतृत्वको टोली घटनास्थल पुगेको थियो। प्रहरी टोली पुग्दा केटाको सास चलिरहेको जस्तो देखिन्थ्यो, त्यसैले तत्काल अस्पताल पठाएका थियौँ। काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनाली भन्छन्, तर अस्पतालमा चिकित्सकहरूले मृत घोषित गरे। एसपी मैनालीका अनुसार मृत्यु हुनेमा शङ्खसभा घर भएका 25 वर्षीय अनिल जिमी र खोटाङकी 21 वर्षीय युनिसा राई भएको खुलेको छ भने उनीहरू युवकको आफन्तको घरमा सँगै बस्दै आएको पाइएको समेत बताइएको छ। अनलाइन गेम पब्जीबाट जोडिएको सम्बन्ध बताइएको छ र पब्जीकै कारणले गर्दा उहाँहरूको ज्यान गएको हुन सक्ने समेत बताइएको छ र साथमा युवकले युवतीको हत्या गरेपछि त्यसपछि उनले आफै पनि आत्महत्या गरेको हुन सक्ने आशंका भने प्रहरीले गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफूहरूका लागि प्रतिकूल आउन सक्ने बताएका छन्। पार्टीको जिल्लाहरूको अधिवेशनलाई शुक्रबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन पहिलेकै जनादेशलाई दुरुपयोग गरेर हुने भएकाले त्यसको परिणाम आफ्नो पार्टीको लागि प्रतिकूल हुनु कुनै पनि अनौठो नभएको बताएका छन्। उनले राष्ट्रिय सभाको निर्वाचनका लागि पार्टीका लागि अनुकूल नभए पनि आफ्नो पार्टी मुलुकको पहिलो शक्ति रहेको बताएका छन् र अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन मार्फत सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई गर्ने अन्तिम प्रहार भएको समेत बताउनु भएको छ। त्यो प्रहारबाट नातिन र जनतामा भ्रम पर्न नदिन अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराएका छन् र उनले भनेका छन्, राष्ट्रिय सभाको माघ 12 गतेको परिणाम हाम्रा निम्ति अति प्रतिकूल आउन सक्छ। किन प्रतिकूल आउन सक्छ? यस्तो अवस्थामा अहिलेको राष्ट्रिय सभा निर्वाचन त्यो हिजोको जनप्रतिनिधिहरू त्यहाँबाट निर्वाचित हुने हो, तर परिणाम त यदि हाम्रो 51 छ भने हामी जित्दथ्यौँ, दुईजना मान्छे तलमाथि परिदिँदा हाम्रो 49मा झर्छ भन्दै केपी ओलीले बताउनु भएको छ। विशेष गरी राष्ट्रिय सभामा हार्यौँ भने पनि हामी नै पहिलो शक्ति हौँ भन्दै केपी ओलीले भनेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले काठमाडौँका सबै इलाका प्रशासन र स्थानीय तहबाट राष्ट्रिय परिचय पत्रको सेवा लिन सक्ने व्यवस्था मिलाउने भएको छ। राहदानी विभागले विद्युतीय राहदानी लिनका लागि मङ्सिर 1 गतेदेखि राष्ट्रिय सभा परिचय पत्र नम्बर अनिवार्य गरेपछि पछिल्लो समय जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायत ठाउँमा भिड लाग्ने समेत गरेको थियो। राष्ट्रिय परिचय पत्र लिन काठमाडौँदेखि गएको पछिल्लो भिडभाडलाई दृष्टिगत गर्दै आइतबारदेखि काठमाडौँका सबै इलाका प्रशासन र स्थानीय तहबाट पनि अनलाइन सेवाका लागि दर्ता स्टेसन थप गर्न लागि विभागका निर्देशक ललित कुमार बस्नेतले जानकारी दिनुभएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा विद्युतीय राहदानीको अनलाइन आवेदन लिने सेवा प्रारम्भ भइसकेकाले राहदानी बनाउन काठमाडौँ आउने नागरिकताको हित र सुविधालाई मध्यनजर गरी तत्कालका लागि बागमती प्रदेशको ललितपुर र भक्तपुर बाहेक सबै जिल्ला तथा प्रदेश 2 का अत्यावश्यक सेवाग्राहीका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वितरण प्रविष्टका लागि आवश्यक व्यवस्था मिलाइएको समेत बस्नेतले जानकारी दिनुभएको छ। यस्तै ललितपुर, कर्णाली र सुदूरपश्चिम प्रदेशका अत्यावश्यक सेवाग्राहीका लागि जिल्ला प्रशासन कार्यालयका ललितपुर तथा प्रदेश 1 लुम्बिनी र गण्डकी प्रदेशका सेवाग्राहीका लागि नारायणहिटी दरबार परिसर साबिकको राजधानी विभागमा व्यवस्था गरेको समेत उहाँले बताउनु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा थप 1 लाख भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्रालयका अनुसार 1,17,100 संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार यससँगै भारतमा कोरोना संक्रमण सुरु भएदेखि हालसम्म 3,52,26,000 संक्रमित भएका छन् र भारतमा हाल 3007 ओमिक्रोनका संक्रमित रहेको पनि सो मन्त्रालयले जानकारी दिएको छ। ओमिक्रोनका ती संक्रमितहरूमा 1179 जना कोरोना मुक्त भएको जनाइएको छ र भारतमा अहिले पनि संक्रमित अवस्थामै रहेकाले संख्या 3,71,663 रहेका छन्। गत 24 घण्टामा भारतमा 30,826 जना कोरोनाबाट मुक्त भएका छन् र यो सँगै कोरोना सुरु भए त हालसम्म 3,43,71,845 जना कोरोना संक्रमण निको भएकाले कोरोना भाइरस निको हुने दर पनि 97.97% रहेको जनाइएको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूले संसदको गतिरोध अन्त्य गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई निर्णायक पहल गर्न जिम्मेवारी दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आजको बसेको राजनीतिक समन्वय समितिको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर संसदको गतिरोध अन्त्यका लागि संवाद गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। बैठकमा सहभागी सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदको गतिरोध अन्त्य गर्नका लागि जिम्मेवारी सरकारको जस्तै प्रमुख प्रतिपक्षी दलको पनि रहेको बताएका छन्। संसदको गतिरोध अन्त्य गर्ने जिम्मेवारी सरकारको जस्तै प्रमुख प्रतिपक्षीको पनि हो, उनले भनेका छन्। गतिरोध अन्त्यका लागि निर्णायक पहल गर्ने जिम्मेवारी प्रधानमन्त्रीलाई दिएको छ। कोरोना संक्रमण फेरि बढ्न थालेपछि अभिभावकहरूले विद्यालय बन्द गर्न थालेका छन्। उनीहरूले शुक्रबार शहरी क्षेत्रमा सञ्चालन भएका भौतिक पठन पाठन बन्द गर्न माग गरेका हुन् भने नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले कोरोनाको तेस्रो लहर आएको अनुमान विज्ञहरूले गरेको भन्दै भौतिक पठन पाठन बन्द गर्न माग समेत गरेका छन्। उनले भनेका छन्, स्वास्थ्य विज्ञहरूको विचारलाई समेत मध्यनजर गर्दा माघ महिनामा नेपालमा कोरोनाको तेस्रो लहर आउन सक्ने अनुमान र हालै नेपालमा समेत ओमिक्रोन भेरिएन्ट भेटिएको सन्दर्भ छ। सबै बालबालिकाले कोरोना खोप नपाएको स्थिति रहेकाले विद्यालय बन्द गर्न उपयुक्त हुन्छ भन्दै बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 14,971 जनामा कोरोना परीक्षण गर्दा 968 जनामा कोरोना संक्रमण पुष्टि भएको समेत जनाइएको छ। दर्शक महानुभाव, नारायणहिटी दरबार संग्रहालयभित्र बतास समूहले बनाएको विवादित कफी सपको संरचना भत्काइएको छ। शुक्रबार नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले सो कफी सप भत्काएको हो। शुक्रबार समितिले बाहिरबाट मजदुर बोलाएर सो संरचना भत्काएको समिति स्रोतले बताएको छ भने शुक्रबार साँझसम्म समितिले निर्माण गरेको पक्की संरचना भएका संरचना भत्काएर सकिएको छ। बतास अर्गनाइजेसन अन्तर्गतको बीपीएस लिजिङ एन्ड म्यानेजमेन्टले नक्साबिनै बनाएको यो संरचनालाई नारायणहिटी दरबार संग्रहालयले समेत अनदेखा गरेर बसिरहेको थियो भने सञ्चार माध्यममा समाचार सार्वजनिक भएपछि मन्त्रीको मौखिक आदेशमा समितिले पुस 20 गते कम्पनीलाई पत्र लेख्दै सो संरचना निर्माण काम रोक्न निर्देशन दिएको थियो।
दर्शकबन्धु, फ्रान्सका राष्ट्रपति इमानुअल म्याक्रोनले कोभिड-19 को खोप नलगाएका मानिसहरूको जीवन अप्ठ्यारोमा पर्न चाहेको बताएका छन्। उनीहरूलाई साँच्चै दुःख दिन चाहन्छु र हामीले यो कार्य जारी राख्नेछौँ, फ्रान्सको लो पेरिसियन पत्रिकासँगको अन्तर्वार्तामा म्याक्रोले भनेका छन्। तर म्याक्रोका राजनैतिक विरोधीले चाहिँ अन्तर्वार्तामा उनले प्रयोग गरेको भाषा राष्ट्रपतिलाई नसुहाउने समेत बताएका छन्। त्यसैकारण कोरोना खोप नलगाएका मानिसहरूलाई दुःख दिने भनेपछि फ्रान्सका राष्ट्रपतिको आलोचना भइरहेको छ। नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले आगामी चुनावमा एमालेलाई पहिलो पार्टी बनाउने गरी काम गर्न कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। शुक्रबार एमालेको कैलाली जिल्ला अधिवेशनको उद्घाटन गर्दै उनले एकताबद्ध भएर स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीलाई पहिलो बनाउन कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। भट्टले भनेका छन्, आगामी चुनावमा पार्टीलाई एक नम्बरको पार्टी बनाउने गरी लाग्नुहोस्, शुभकामना दिन चाहन्छु। उनले एकता सबभन्दा ठूलो शक्ति भएको भन्दै उल्लेख गरेका छन् र आन्तरिक एकताले नै आगामी चुनावमा नेकपा एमाले सबै पार्टीलाई बढार्छ भन्ने विश्वास लिएका छौँ भन्दै भट्टले भनेका छन्। उनले कैलालीका 13वटा स्थानीय तह र 10वटा प्रदेशसभा निर्वाचन क्षेत्र र 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा क्रियाशील भएर खटिन समेत कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। तीर्थयात्री बस्न बनाएको पशुपति धर्मशाला बत्ता समूहले आफ्नो व्यापार स्थल बनाएको विषयमा छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समिति गठन गरेको छ। शुक्रबार मन्त्रालयमा बसेको पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको बैठकले कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकतामा 5 सदस्यीय छानबिन समिति गठन गरेको सञ्चालक परिषद सदस्य एवं छानबिन समिति सदस्य आशा पाण्डेले जानकारी दिएकी छिन्। समितिका कोषाका सञ्चालक परिषद सदस्यहरू आशा पाण्डे, जयकिरण जैन र देवी प्रसाद बराल छन् भने मन्त्रालयको लेखा शाखाका उपसचिव सूर्यमणि गौतम सदस्यबीच रहेको मन्त्रालय स्रोतले जनाएको छ। काजाकिस्तानमा मन्त्रीहरूलाई बर्खास्त गरी सङ्कटकाल घोषणा गरिएको छ। काजाकिस्तानका राष्ट्रपति कमिस जोमाट टोकायेभले मन्त्रीमण्डलमा रहेका सदस्यहरूलाई बर्खास्त गरी सङ्कटकाल घोषणा गरेका हुन्। टोकायेभले मन्त्रीहरूलाई बर्खास्त गर्दै सबैभन्दा ठूलो सहर र पश्चिमी क्षेत्रका सङ्कटकाल घोषणा गरेको अल जजिराले जनाएको छ। दर्शक महानुभाव, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।